दर्शकवृन्द, बुधबारको प्रतिनिधि सभा बैठक राजनीतिको सामान्य अखडा र बहसको केन्द्रभन्दा माथि उठेर शब्दहरूको घमासान युद्ध मैदान बन्न पुग्यो। देशका जल्दाबल्दा समस्या र नीतिगत बहसमा केन्द्रित हुनुपर्ने सदन सत्तापक्ष र प्रतिपक्ष बीचको व्यक्तिगत आक्षेप, आरोप र प्रतिशोधको अखडामा परिणत भयो। सत्तापक्ष र प्रतिपक्षबीच चल्ने तुतु मैमैले यसपटक नयाँ रूप भने लिएको छ, जब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमाथि सुशासनको ब्रह्मास्त्र प्रहार गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको स्पेन भ्रमणलाई लिएर रासोपाले सरकारमाथि प्रश्नको वर्षा गरिरहँदा गृहमन्त्री रमेश लेखक जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भन्ने शैलीमा प्रस्तुत भए। उनले जवाफको निशाना प्रधानमन्त्रीको भ्रमणबाट छाडेर सिधै रासोपाका सभापति रवि लामिछानेको विगततर्फ सोझ्याए। मानौ उनी अरिङ्गालको गोलामा ढुङ्गा हान्न तमतयार थिए। यसले संसदको शान्त वातावरणमा ठूलो तरङ्ग पैदा गरिदियो र नेपाली राजनीतिको चरित्रमाथि फेरि एकपटक गम्भीर प्रश्न उठायो। तर यसपटक रासोपाको अडानले जनताको मन भने जित्न सफल भएको छ। यो घटनाक्रमले नेपालको राजनीतिमा बढ्दै गएको हिलो छ्यापाछ्यापको संस्कृति र नैतिकताको दोहोरो मापदण्डलाई फेरि एकपटक ऐना देखाएको छ, जहाँ सुशासनको आवाज उठाउने माथि नै प्रतिआक्रमण गरिन्छ। यो राजनीतिक महाभारतको शङ्खनाद रासोपाकी सांसद सोभिता गौतमले गरेकी थिइन्। उनले प्रधानमन्त्रीको भ्रमण दलका सदस्यहरू उतै हराएको भन्ने गम्भीर विषय उठाउँदा सरकारलाई जवाब दिनै पर्ने नैतिक दबाव सिर्जना गरेकी थिइन्। सुशासन, पारदर्शिता र जवाबदेहिताको बिगुल फुकेर राजनीतिमा उदाएको रासोपाका लागि यो सरकारलाई नैतिक कठघरामा उभ्याउने सुनौलो अवसर थियो। भिजिट भिसाको दुरुपयोग नेपालका लागि एक पुरानो र जटिल राष्ट्रिय समस्या हो। हजारौं युवाहरू सुन्दर भविष्यको खोजीमा यो बाटो प्रयोग गरेर विदेशिन्छन् र कतिपय अवस्थामा अलपत्र समेत पर्ने गर्छन्। यो विषय जनताको भावनासँग सिधै जोडिएको छ। यही संवेदनशील तारलाई समाउँदै रासोपाले प्रधानमन्त्रीकै भ्रमणमा यस्तो घटना हुनुले घरको जगै कमजोर भएपछि छानाले के थाम्छ र भन्ने प्रश्न खडा गरेको थियो। उनीहरूको आक्रमणको पछाडि सरकारको व्यवस्थापकीय कमजोरी मात्र होइन, देशको प्रतिष्ठामाथि नै आँच आएको भन्ने तर्क थियो। रासोपाको आक्रामक प्रश्नपछि रोस्ट्रममा उभिएर गृहमन्त्री रमेश लेखक सुरुमा संयमित र प्रक्रियागत जवाब दिइरहेका थिए। उनले प्रधानमन्त्रीसँग जाने प्रतिनिधिमण्डल मन्त्री परिषदबाटै स्वीकृत हुने, नामहरू सार्वजनिक हुने र सबै प्रक्रिया पारदर्शी हुने भन्दै आरोपहरूलाई असत्यको पुलिन्दाको संज्ञा दिए। अनुमान र कल्पनाका आधारित भएर असत्यको खेती नगरौँ, कुराले चिउरा भिज्दैन, जो मानिस फर्केनन् कृपया नाम दिनुहोला, उनको चुनौती थियो। तर उनको रणनीति केवल प्रतिरक्षामा सीमित थिएन। उनले बुझेका थिए कि रासोपाको सबैभन्दा ठूलो शक्ति उसको नैतिक उच्चताको दाबी हो। यही दाबीलाई ध्वस्त पार्न सके मात्र रासोपा रक्षात्मक बन्छ भन्ने बुझेर उनले आफ्नो भाषणको दोस्रो अध्यायमा विषयलाई पुरै युटर्न गरिदिए। आफ्नो भनाइमा उनले रासोपाले उचालेको नैतिकताको तरबार उसैतिर फर्काइदिए। यसपटक उनको निशानाको केन्द्रमा थियो रासोपाका सभापति रवि लामिछाने। गृहमन्त्रीको अभिव्यक्तिले नेपाली समाजको पुरानो तर सधैँ सान्दर्भिक उखानलाई आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा जुम्रा देख्नेलाई सदनमै चरितार्थ गरिदियो। यो कुराले रासोपाको सुशासनको एजेन्डालाई कमजोर पार्ने सरकारी रणनीति स्पष्ट देखियो। मैले एउटा कुरा सुनेको छु, उनले रहस्यमय ढङ्गले सुरु गरे। माननीय रवि लामिछानेजी कुनै समय अमेरिकाको भिजिट भिसामा जानुभयो। त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? उनी भिजिट भिसा दुरुपयोग गर्ने पार्टीका नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको पाठ पढाउन सुहाउँछ। पहिले आफू बनिन्छ गुण अनि भनिन्छ हरिराम। नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने कि आफूबाट प्रारम्भ गर्ने, उनले गम्भीर प्रश्न उठाए। गृहमन्त्रीको यो बयान जवाब थिएन, यो एक सुनिश्चित राजनीतिक हमला थियो। यसले रासोपालाई तत्कालका लागि रक्षात्मक बनाइदियो। जुन नैतिकताको हतियारले रासोपा सरकारमाथि हाबी हुन खोजिरहेको थियो, गृहमन्त्रीले त्यही हतियारले उसैलाई प्रहार गरे। मानौ चोरलाई नै चौकीदारी बनाए जस्तो भयो। तर रासोपाले आफ्नो अडानबाट पछि नहटी सरकारलाई जवाबदेही बनाउने प्रयास भने जारी राख्यो। गृहमन्त्री लेखकले उठाएको विषय न रहे बाँस न बजे बाँसुरी भने जस्तो हराइसकेको थिएन।
रवि लामिछानेको अमेरिकी भिजा नागरिकता र त्यसपछिका नेपाली नागरिकता पुनर्प्राप्तिको प्रक्रिया लामो समयदेखि विवाद र चर्चित रहँदै आएको छ। विगतमा अमेरिका पुगेका लामिछानेले त्यहाँको नागरिकता प्राप्त गरेका थिए। लामो समय अमेरिका बसेर नेपाल फर्किएपछि उनी सिधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रमबाट एक प्रभावशाली सञ्चारकर्मी बने। जब उनले राजनीतिमा प्रवेश गर्ने घोषणा गरे र राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे, उनको नागरिकताको विषयले कानुनी रूप लियो। प्रमुख दलका नेताहरूले उनीमाथि अमेरिकाको नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनःप्राप्तिका कानुनी प्रक्रिया पूरा नगरेको आरोप लगाउन थाले। यो विषय सर्वोच्च अदालतसम्म पुग्यो। लामो बहसपछि सर्वोच्च अदालतले उनको पुरानो नेपाली नागरिकता स्वत सक्रिय नहुने र उनले अमेरिकी नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकता प्राप्तिका लागि निवेदन दिनुपर्नेमा त्यसो नगरेको ठहर गर्यो। त्यही फैसलाका कारण उनले सांसद पद र उपप्रधान तथा गृहमन्त्रीको पद एकैसाथ गुमाउन पर्यो। यो घटनाले उनको राजनीतिक भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरेको थियो। तर उनले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर प्रक्रिया पूरा गरी नेपाली नागरिकताको प्रमाणपत्र पुनः प्राप्त गरे। त्यसपछिको चितवन 2 को उपनिर्वाचनमा उनी पहिलेभन्दा पनि ठूलो मतान्तरले विजयी भएर सदनमा फर्किआए। यो जनताले उनलाई दिएको वैधता थियो। गृहमन्त्री लेखकले त्यही पुरानो तर संवेदनशील घाउलाई कोट्याइदिएका हुन्। उनको तर्कको चुरो के हो भने जसका आफ्नै घरको छानो चुइन्छ उसले अर्काको घरको भित्ता चर्किएको भनेर औँला उठाउनु कतिको नैतिकता हुन्छ? उनले त्यही ढङ्गको प्रश्न गर्न खोजेका छन्। तर रासोपाको अडान वर्तमान सरकारको गैर जिम्मेवारीपन र जनताप्रति जवाबदेही नहुने प्रवृत्तिमाथि थियो, जुन पुरानो व्यक्तिगत विषयभन्दा धेरै महत्त्वपूर्ण छ। संसदमा भएको यो घटनाक्रम आरोप प्रत्यारोप होइन, यो राजनीतिको गहिरो दाउपेच समेत हो। यो एक हिसाबले हेर्ने हो भने सत्तापक्षको रणनीति भएको बुझ्न सकिन्छ। जब आफूमाथि लागेको आरोपको सिधा जवाब दिन कठिन हुन्छ, तब प्रश्नकर्तामाथि नै प्रति आरोप लगाएर बहसलाई विषयान्तर गर्ने यो शैली विश्वभरकै राजनीतिमा प्रयोग हुन्छ। यसले तत्कालका लागि मिडियाको ध्यान मोड्न र आलोचनालाई चुप गराउनलाई मद्दत गर्छ। सत्तापक्षले रासोपाको स्वच्छ छविलाई प्रहार गरेर जुन जोगी आए पनि कानै चिरेको भन्ने सन्देश दिन खोजेको देखिन्छ। तर जनताले रासोपाको नयाँपनलाई स्वीकार गरिसकेका छन्। गृहमन्त्रीको यो हमलापछि रासोपा निल्नु न उकल्नुको अवस्थामा पुगेको छ। यदि उनले यसको जवाब दिँदैन भने आरोप स्वीकार गरेको वा भागेको अर्थ लाग्न सक्छ। यदि उसले प्रतिवाद गर्छ भने यो विषय झनै तन्किनेछ र जनताको ध्यान प्रधानमन्त्रीको स्पेन भ्रमणबाट हटेर रवि लामिछानेको विगतमा केन्द्रित हुनेछ। दुवै अवस्थामा रासोपाका लागि चुनौतीपूर्ण भए पनि पार्टीले आफ्नो मूल एजेन्डाबाट विचलित नभएको देखिन्छ। यो प्रकरणले फेरि एकपटक तै रानी मै रानीको भर्ला कुवाको पानी भन्ने उखानलाई सम्झाएको छ। सबै आफूलाई नैतिकवान देखाउने होडमा छन्, तर वास्तविक जवाबदेहिताबाट सबै पन्चिन खोजिरहेका छन्। के विगतमा कुनै कानुनी प्रक्रियामा चुकेको व्यक्तिले वर्तमान अरूको गल्तीमाथि प्रश्न उठाउनै नपाउने हो? रासोपाले उठाउन खोजेको मुख्य प्रश्न यही हो कि विगतको आधारमा वर्तमानको जवाबदेहिताबारे प्रश्न सोध्न पाइन्छ कि पाइँदैन? यो प्रश्नले राजनीतिक वृत्तमा लामो समयसम्म बहस सिर्जना गर्नेछ। संसदको यो वार पलटवार जतिसुकै रोचक र नाटकीय भए पनि यसले मूल मुद्दालाई भने छायामा पारेको छैन, बरु रासोपाको अडानलाई थप सशक्त बनाएको छ। रासोपाले उठाएको प्रधानमन्त्रीको भ्रमण खर्च र प्रतिनिधिमण्डलको पारदर्शिताको विषय महत्त्वपूर्ण हो र यसमा सरकारले जवाबदेहिता दिनैपर्छ। व्यक्तिगत र पुराना मुद्दा उठाएर विषयलाई विषयान्तर गर्ने खेलले लोकतन्त्रलाई बलियो बनाउँदैन, बरु रासोपा जस्ता नयाँ शक्तिलाई दबाउने प्रयास मात्र हुनेछ। अन्ततः यो सम्पूर्ण प्रकरण कुराले चिउरा भिज्दैन भन्ने यथार्थमा टुङ्गिने हो कि भन्ने डर छ, तर रासोपाले आफ्नो अडानमा दृढता देखाएको छ। न प्रधानमन्त्रीको भ्रमणको हिसाब किताब स्पष्ट हुने, न भिजिट भिसाको दुरुपयोगको नैतिकतामा बहसमा कोही विजयी हुने। यो केवल राजनीतिक दलहरूले आफ्नो रोटी सेक्ने माध्यम मात्र बन्न सक्छ। जनताले चाहेको परिणाम हो, आरोप प्रत्यारोपको मनोरञ्जन होइन। जबसम्म सदनमा नीति र विधिको बहसभन्दा माथि व्यक्तिगत आक्षेप र प्रतिशोधको राजनीति हाबी भइरहन्छ, तबसम्म जवाबदेहिता र सुशासनको खोजी काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो हुनेछ। अब हेर्नु छ यो पेचिलो बहसले कुनै ठोस निकास देला वा रास्वपाले उठाएका जनसरोकारका मुद्दामा सरकारले गम्भीरताका साथ जवाफ देला, यो भने अबको लागि हेर्न लायक विषय बनेको छ। दर्शकवृन्द, यो खबर तपाईलाई कस्तो लागेको छ? आफ्नो मनमा लागेका प्रतिक्रिया सभ्य भाषामा दिनुहोला। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोस्।